तपाईँहरूको प्रतिभा बोलीमा होइन, कार्यमा तपाईँबाट सुरुवात गर्नुहोस्, हामीबाट सुरुवात गरौँ, अनि बल्ल अरूलाई भन्न पाइन्छ।
सपनाहरू ती होइनन् जो निदाउँदा देखिन्छन्, सपनाहरू ती हुन् जसले निदाउन दिँदैन।
खुल्न सक्नु पर्दछ मस्तिष्कको ज्वाला, सिर्जना कसैको टेवा होइन। हिँड्न सक्नु पर्दछ जेसिसमा औँसीको रात पनि अभिशाप होइन।
हामीले कस्तो नेता चुन्ने हो त?
शिक्षा र स्वास्थ्यलाई राम्रो पार्न, विकास योजना सफल पार्न र संस्थागत भ्रष्टाचार निवारण गर्नका लागि स्थानीय सरकार चाहिन्छ।
त्यसैले हामी भनेको जोसको ठानी हो, तर बोक्ने ठाउँ पो पाएको छैन त हामीले। जहाँ गयो अनुभव त होइन र?
यदि हामी युवाहरू आज घरमा खुम्चिएर बस्नु हुँदैन। आजको यो देशको सत्ता, देशको।
कन्टेस्टेन्ट नम्बर 1 आशिष रसाइली, यहाँहरूले जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु होला। आशिष रसाइली।
स्थानीय निर्वाचनमा युवा वर्गको भूमिका भन्ने वाद विवाद प्रतियोगितामा म भाग लिन पाउँदा एकदम निकै भाग्यशाली र खुसीको महसुस पनि गरिरहेको छु। स्थानीय निर्वाचन भनेको नगरपालिका गाउँपालिकाबाट देश विकास गर्न सक्छु, म हजुरलाई विश्वास दिलाउन सक्छु भनेर उठ्ने त्यो एउटा व्यक्ति हो, जो कि हामी सबैले उसलाई भोट दिएर प्रधानमन्त्रीसम्म पुर्याउने साहस, हिम्मत, जोस, जाँगर राखेको हुन्छ। र त्यो व्यक्तिले त्यहाँ पुगिसकेपछि युवावर्गहरूलाई, अपाङ्ग, दलित, महिला, जनजाति सम्पूर्ण वर्गहरूलाई नहेरी आफ्नो स्वार्थ मात्र पुरा गरिरहेको अवस्था आजमा देखिएको छ। भन्न त सबैले भन्नुहुन्छ यो गर्छु त्यो गर्छु, उहाँ पुगिसकेपछि कसैले गर्नुहुन्न। यही कारणले गर्दा हामी युवावर्गको ठुलो भूमिका रहेको छ। आजभोलि हाम्रो होइन, राम्रो होइन हाम्रो, यो पार्टीको त्यो पार्टीको के हो भन्ने घुसपिस गर्ने त्यो भइरहेको छ। त्यही यसलाई रोक्न पनि हामी युवावर्गहरूको ठुलो भूमिका छ। यो रोक्नको लागि पनि हामीहरू सक्रिय हुनुपर्छ। हामी प्लस टू गरेर अमेरिका, अस्ट्रेलिया, विदेश, जापान जाने होइन। सबै त्यही भएर त्यही सोचेर सबै जाने हो भने नेपालमा विकास कसले गर्ने? एसएलसी पास, एसएलसी फेल हुने, ट्र्याक्टरमा जाने, तिनीहरूलाई देश चलाउन सक्दैन। जो अलि बुद्धिजीवी छ, अलि जो बाटो छ त्यो मान्छे ठुलो ठाउँमा पुग्ने, त्यसपछि हामी सबैलाई हेला गर्ने, अपहेलना गर्ने भइरहेको छ। आफ्नो पेट मात्रै पाल्ने। निर्वाचन आउँछ, 5 लिटर तेल, त्यसपछि मासु भात खुवाउने चलन पनि चलिरहेको छ, त्यो चलिरहेको छ। त्यो कुरालाई हामी युवावर्गले बुझ्नुपर्छ। त्यो कुरालाई हामी युवावर्गले बुझेर मनन गरेर युवावर्गको भूमिका के हो, हामी युवावर्गको तागत के छ, हामी युवावर्गको सक्रिय के हो भन्ने कुरा हामी देखाउनुपर्छ। न कि हामी जापान जाने, अस्ट्रेलिया जाने, अमेरिका जाने भनेर सोच्नु हुँदैन। हामी सबैले त्यही सोच्यो भने देश विकास हुँदैन। सबै त्यही कुरा सोच्ने, अरू बेला केही नगर्ने, निर्वाचन आएको बेला मात्र के के सुविधा दिने, बाटो बनाउने कि कहाँ बाटो भत्केछ घर दैलो कार्यक्रम गर्ने, मेची महाकाली कार्यक्रम गर्ने, सबैको घर घरमा आउने, भोट माग्ने, त्यसपछि केही नगर्ने। त्यही भएर हामी स्थानीय निर्वाचनमा युवावर्गको ठुलो भूमिका छ।
उहाँले सम्बोधनमै बिगार्नुभयो, सभाध्यक्ष अथवा सभापति भन्नुपर्थ्यो, सुरुवात उहाँले प्रमुख अतिथिबाट गर्नुभयो, त्यो एउटा कमजोरी रह्यो। वाद विवाद प्रतियोगिता यो थिएन, यो एउटा वाककला थियो। उहाँले वाद विवाद प्रतियोगिता भन्नुभएको छ। एउटा शब्द प्रयोग गर्नुभएको छ अपाङ्ग। अपाङ्ग हामीले प्रयोग गर्नु हुँदैन, अपाङ्गता भएका व्यक्तिहरू भनेर एउटा सभ्य शब्द प्रयोग गर्नुपर्दछ। पहिला हामी अपाङ्ग भन्थ्यौँ, तर आजकल अपाङ्ग पनि भन्न वर्जित गरिएको छ, अपाङ्गता भएका व्यक्तिहरू भन्नुपर्दछ। अनि उहाँको I contact हुन सकेन, यता बोलिरहनु भएको थियो, यता पनि हेर्नु पर्थ्यो, माइक जता मुभेबल पनि थियो, त्यो चाहिँ गर्न सकेको भए अझ राम्रो हुन्थ्यो। अनि प्लस टू गरेर विदेश जाने होइन, स्वदेशमै काम गर्नुपर्छ, आफ्नो ऊर्जा यहीँ खर्चिनुपर्छ, त्यो चाहिँ राम्रो थियो उहाँको भनाइ। त्यसै गरी मासु र भातमा बिक्छौँ, 5 लिटर तेलमा बिक्छौँ जब चुनाव आउँछ भन्नुभएको थियो। यो सत्यता हो, हामी सबैले स्वीकार्ने तितो सत्यता हो र यसबाट हामी युवाहरू विमुख हुनुपर्छ भन्नुभएको थियो। यसको लागि हामी सम्मान नै व्यक्त गर्दछौँ। र उहाँ अन्त्यमा अत्यन्तै हतारिनुभयो।
वार्निङ बेल लाग्नुको अर्थ यो होइन कि तपाईँ त्यहाँबाट गइहाल्नुहोस्। वार्निङ बेलको अर्थ यो कि तपाईँ अब कन्क्लुजनतर्फ लाग्नुहोस्।
उठौ साथी शान्ति जगाउनलाई, हामी उठौ अशान्ति भगाउनलाई। सर्वप्रथम त म आजको यस कार्यक्रमको टपिकतर्फ ध्यान आकर्षण गर्न चाहन्छु। आजको हाम्रो टपिक रहेको छ स्थानीय निर्वाचनमा युवाको भूमिका। यो त एकदम निकै नै इन्ट्रेस्टिङ टपिक छ। सर्वप्रथम त हामी जस्ता युवाहरूले नै देशको विकास गर्ने हो, हामीहरूले नै देशको विकासको मूल आधार हो। हाम्रो गाउँ छिमेकमा के देख्न पाइन्छ भने हामीहरू युवाहरूले नै विभिन्न किसिमका अन्धविश्वास तथा उहाँहरूलाई आश, जुन राजनीतिक सहकर्मी तथा नेताहरूले उहाँहरूलाई देखाउने आशप्रति हामीले उहाँहरूलाई गरिने व्यवहार र उहाँहरूलाई कसरी हामीले सही बाटोतिर उन्मुख गराउने भन्नेतिर पनि हाम्रो युवाको एकदम महत्त्व रहने हुन्छ। हाम्रो देशमा एउटा विचित्र के देखिन्छ भन्दाखेरि जब जब हाम्रो नेताहरू, जब जब हाम्रो संविधानको कुरा आउँछ तब तब नेताहरू घर दैलोमा आउने गर्छन्। उहाँहरूले के आश देखाउनुहुन्छ भन्दाखेरि हामीलाई भविष्यमा हामीले हजुरहरूलाई यस्तो गरिदिन्छौँ, यस्तो गरिदिन्छौँ, हजुरहरूको माझ हामीले सम्पूर्ण कुराहरू पुऱ्याइदिन्छौँ। तर उहाँहरूको त्यो असत्य बोलीले हाम्रो कोही कोही या लगभग अनएजुकेटेड पिपुलहरूलाई नै उत्प्रेरित गरेको हुन्छ भोट दिनको लागि। तर हामीले उहाँहरूलाई के विश्वास दिलाउनुपर्छ भन्दाखेरि हामीहरूले आफूले कुनमा आफूलाई कुन मन परेको छ, आफूले कुन चुज गर्नु परेको छ, भविष्यमा यसले गर्छ कि गर्दैन, काम राम्रो गर्छ कि गर्दैन, देशको विकास गर्छ कि गर्दैन, के कुरामा उहाँहरूले हामीलाई आश देखाइरहनु भएको छ, उहाँहरूले गर्न सक्ने जे जे बोल्नुहुन्छ उहाँहरूले त्यो गर्न सक्नुहुन्छ हो। यो बारेमा हामीले एकदम ठुलो एकदम गहिराइमा गएर यो कुरा सोच्नु पर्दछ। यसको लागि केवल एकमात्र भूमिका खेलेको हुन्छ युवाहरूले। हामी जस्ता युवाहरू भनेको एक त देशको कर्णधार पनि हो। हामीहरूले नै देशमा विकास तथा देशमा अशान्ति भएका कुराहरूलाई निम्टाएर शान्ति ल्याउने वातावरण पनि सिर्जना गर्नुपर्ने हुन्छ। हाम्रो घर आँगनमा विभिन्न नेताहरू तथा विभिन्न पार्टीका कार्य सदस्यहरू या कुनै पार्टीका अब नेताहरू आउनुहुन्छ, उहाँहरूले।
सहभागी हुनुहुन्थ्यो सोनु पोखरेल। उहाँको नाम सुन्दा मलाई लागेको थियो बहिनी आउँदै हुनुहुन्छ, तर भाइ हुनुहुँदो रहेछ। सोनु पोखरेल हुनुहुन्थ्यो। उहाँको सम्बोधन मिलेन होइन, किन मिलेन भन्दाखेरि उहाँले पनि त्यसै प्रमुख अतिथि, अतिथि, जज अनि त्यसपछि बल्ल चाहिँ यस कार्यक्रमका सभाध्यक्ष, यस्तो तरिकाले जानुभयो। सिलसिलावार जानुपर्छ। सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, निर्णायक मण्डल, यसरी जानुभयो भने तपाईँको राम्रो हुन्छ। उठौँ साथी शान्ति जगाउन, जुटौँ साथी अशान्ति भगाउन, यसको लागि पनि म सम्मान व्यक्त गर्दछु। दुवै हातले माइक समाउनु भएको थियो ताकि यो माइक भागेर कतै जाँदैछ, यस्तो गर्नु हुँदैन। तपाईँलाई गाह्रो हुन्छ भने यो हातमा माइक लिनुहोस्, कति बेला यो हातमा माइक लिनुहोस् होइन, तर दुवै हातले चाहिँ समाउँदा त्यति सभ्य देखिँदैन। त्यसै गरी खुट्टा यता हल्लिरहेको थियो, उहाँ डान्स गर्न आउनुभयो कि बोल्न आउनुभएको, म अलिकति कन्फ्युज थिएँ। त्यस्तो गर्नु हुँदैन।
कला प्रतियोगिता स्थानीय निर्वाचन र युवाको भूमिका भन्ने शीर्षकमा आफ्ना दुई चार शब्द राख्न पाउँदा आफैले आफूलाई गौरवशाली ठानेकी छु र निर्वाचनको अधिकार नै हामी सबैको सरोकार भन्ने मूल नाराका साथ स्थानीय तहमा निर्वाचन हुन एकदम सबैलाई जरुरी छ। किनभने धेरै टाढादेखि धेरै ठाउँमा पुग्नुपर्ने र निर्वाचन दिनको लागि आफ्नो पकेट मनी, आफ्नो पकेट खर्च गरेर जानुपर्ने स्थिति पनि अब आउँदैन र यदि आफ्नै तहमा निर्वाचन भयो भने विभिन्न क्षेत्र, विभिन्न सङ्घ संस्थाहरू राम्रोसँग माथि पुग्न जानेछन् र हाम्रो स्थानीय तहमा निर्वाचन भयो भने हामी सबै युवाहरूको पनि एकदम राम्रो भूमिका रहनेछ। किनभने अशिक्षितहरूको पनि धेरै आँखा खुल्नेछ र हामीले देखिरहेका छौँ यस्तो बुटोल जस्तो सहरमा पनि हामी जस्तो यतिसम्म शिक्षित छौँ तर माथि यो पक्की तलपट्टि हेर्ने हो भने यति अशिक्षितसम्म बालबालिकाहरू छन् र उनीहरूलाई शिक्षाको केही पनि थाहा छैन र उनीहरूलाई केही पनि आफ्नो शिक्षा त छैन परे जाओस्, आफ्नो आमा बाउको टुङ्गो छैन। र यदि स्थानीय निर्वाचन भयो भने त उनीहरूको लागि हाम्रो यही आफ्नै एरियाबाट निर्वाचित भएर जानुहुने व्यक्तिहरूले आफ्नै एरियाको त सम्झने छौँ नि। र यदि हामी युवाहरूले पनि यसमा लागि पर्यो भने उनीहरूको लागि हामी बच्चामा कस्तो थियौँ र उनीहरूलाई हामी जतिको स्थितिमा कसरी पुर्याउने भन्ने त आफ्नो त भूमिका रहनेछ नि भन्ने कुराले हाम्रो स्थानीय चुनाव तथा निर्वाचनको एकदम भूमिका रहेको छ। यदि स्थानीय चुनाव भयो भने हाम्रो गाउँपालिकालाई रूपान्तरण भएर सहर पनि बन्न सक्नेछ र नगर प्रहरीको व्यवस्था रहनेछ। जलविद्युतमा पनि केही कमी हुने छैन। हाम्रो सरकारमा लोड सेडिङको पनि कमी हुने छैन र सबै कुराको शिक्षामा पहुँच हुनेछ।
पूर्णिमा कडेलको गुड स्यालुटेसन थियो, भन्नुको अर्थ गुड सम्बोधन थियो, उहाँले एकदम मिलाएर सम्बोधन गर्नुभएको थियो। विभिन्न सङ्घ संस्थाहरू माथि पुग्न जानेछन् भन्नुको अर्थ अलि शब्दमा अलि शब्द चयन अलि मिलेन जस्तो लाग्दछ। विभिन्न सङ्घ संस्थाहरू माथि उठ्नेछन्, उनीहरू सक्रिय हुनेछन् समाज रूपान्तरणमा भन्नुभएको भए अझ राम्रो हुन्थ्यो। सब्जेक्ट म्याटर त्यति क्लियर भएन, उहाँले भन्न खोजेको कुरा के हो त्यति बुझिएन। अनि जस्तो पहिलाको जुन एउटा म्याटर हुन्छ र दोस्रो म्याटर हुन्छ त्यस दुईटाको बिचमा लिङ्केज अलिक पुगिरहेको थिएन, त्यो कुरा ख्याल गर्नुहोला।
सभापति महोदयहरू, यस सभामा उपस्थित सम्पूर्ण गुरुवर्ग तथा मेरा प्यारा दाई दाजु दिदीहरू अनि मेरा साथीहरू, आजको यस शीर्षक रहेको छ स्थानीय चुनाव र युवा। स्थानीय चुनाव भनेको के हो त? स्थानीय चुनाव भनेको आफ्नै क्षेत्रबाट उठाइने सम्पूर्ण प्रतिनिधित्वहरूले जसले समाजमा राम्रो टेवा पुर्याउन सक्छ त्यसलाई भनिन्छ स्थानीय चुनाव। स्थानीय चुनावमा युवाको ठुलो भूमिका रहेको हुन्छ। युवाहरू भनेको भविष्य, युवाहरू भनेको देशको मेरुदण्ड हो। युवा नै रहेन भने त देश कसरी बन्छ? के यो हामीले युवाहरू बिना हाम्रो देश बन्छ भन्ने बारेमा हामीले सोच्न सक्छौँ? सक्दैनौँ। युवाहरूले नै भोलिको देश, भोलिको नेपाल कस्तो हुन्छ भनेर सुनिश्चित गर्नको लागि अहिलेको यस देशमा रहेको युवाहरूमा सबैले सङ्घीयता लाउन अत्यन्तै जरुरी छ। हामी अहिलेको यो समाजमा के छ, हाम्रो देश नेपालमा सम्पूर्ण युवाहरू बाहिरी देशमा गएर काम गर्ने देखिएको छ। हामी जति पनि यहाँ उपस्थित छौँ, हाम्रै आफ्नो बाबु आफ्नो दाजुहरू अहिले विदेशमा के गरिरहनु भएको छ, आफ्नो देशलाई छोडी त्यहाँ गएर काम गरिरहनु भएको छ। तर एकचोटि सोच्नुहोस् त, सम्पूर्ण जति पनि युवाहरू हाम्रो देशमा रहेको हुनुहुन्छ, ती युवाहरू विदेश जानुभयो भने हाम्रो देशमा कसरी हाम्रो देशमा विकसित हुन्छ त? के यो बारेमा हामीले सोचेछौँ? सोचेको छैनौँ नि। जति पनि प्रतिनिधित्वहरू उठ्नु भएको छ, देश विकासको लागि उठ्नु भएको प्रतिनिधित्वहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई सधैँ के गर्नुहुन्छ? सधैँ झुटो झुटो कुराहरू भन्नुहुन्छ। के के हाम्रो लागि उहाँहरूले हामीलाई भोट माग्नको लागि जति पनि आउनुहुन्छ, सहयोग माग्नुहुन्छ, भोट माग्दासम्म जबसम्म हामीले उहाँहरूलाई भोट दिँदैनौँ तबसम्म उहाँ आउनुहुन्छ, हाम्रो लागि जे पनि गर्न तत्पर हुनुहुन्छ। तर जब हामीले उहाँलाई भोट दिन्छौँ, भोट दिएर उहाँलाई जिताउँछौँ, त्यसपछि उहाँहरूले हाम्रो मुख पनि हेर्नुहुन्छ, उहाँहरूले हामीलाई चिन्न सक्नुहुन्छ। तर त्यस्तो गर्दा के हाम्रो देश नेपाल विकसित हुन सक्दछ? अरू देशमा हेर्नुहोस्, अस्ट्रेलिया, युके, ब्राजिलमा हेर्नुहोस्, जति पनि प्रतिनिधित्वहरू उहाँबाट उठ्नु भएको छ, उहाँहरूले कहिले पनि जनताप्रति नकारात्मक असर पुर्याएको देख्नु भएको छ? हामीले पाएका छौँ? छैनौँ नि। त्यसै गरी हाम्रो देश नेपालमा हामी भोलिको नेपाल हाम्रो हातमा छ, भोलिको नेपाल हाम्रो हातमा छ हो। भोलि हाम्रो देश नेपाल हामीले कस्तो बनाउने भनेर युवाहरूको हातमा छ। अहिलेको युवा नै हामीले राम्रो देशको राम्रो बारेमा सोचेनौँ भने त कसले सोध्छ त? आउने बच्चा, भर्खर जन्मेको बच्चाले सोच्दैन त्यो कुरा। यो कुरा सोच्ने भनेको हाम्रो देश नेपाल, हामी देशका युवाहरूले सोच्ने कुरा हो यो हो। त्यसै गरी देशमा राम्रो संविधान बनाउन, देशलाई अगाडि बढाउन पनि युवाहरूको ठुलो भूमिका रहेको हुन्छ। पुरानालाई सम्मान र नयाँलाई प्रोत्साहन भने जस्तै जति पनि पुराना प्रतिनिधित्वहरू हुनुहुन्थ्यो उहाँलाई हामीले सम्मान गर्नुपर्छ, सम्मान गर्ने हो। तर जति पनि आउँदो प्रतिनिधित्वहरू हुनुहुन्छ उहाँहरूलाई हामीले प्रोत्साहन दिने हो। यति भन्दै म आफ्नो भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
ताली। ओके, अब म आफ्नो
नम्बर 4 मा प्रिया थापा, उहाँले भन्नुभयो हाम्रो एकजना मात्रै सभाध्यक्ष हुनुहुन्छ, सभापति महोदयहरू भन्नुभयो।
मैले हेरेँ कतिजना हुनुहुँदो रहेछ भन्दा एकजना राजेन्द्र दाई मात्रै हुनुहुन्थ्यो। सभापति महोदयहरू होइन, बहुवचन र एक वचन, यस्तो कुरा ख्याल गर्नुपर्छ। सङ्घीयता ल्याउन जरुरी छ भन्नुभयो, सङ्घीयता आइसकेको छ देशमा, त्यसलाई कार्यान्वयन गर्न जरुरी छ भन्नुभएको भए राम्रो हुन्थ्यो। ल्याउन जरुरी छ भनेपछि अब संविधान आइसक्यो, सङ्घीयता आइसक्यो भनेपछि सङ्घीयता टु ल्याउन आवश्यक छैन, यो कुरा ख्याल गर्नु होला। अनि उहाँको कन्फिडेन्स गुड छ, पर्फर्मेन्स पनि राम्रो छ, त्यो चाहिँ राम्रो लाग्यो। अनि जुन राइजिङ फलिङ, कति बेला एकदमै जोसिने, कति बेला एकदम शान्त हुने होइन, मुद्रा यो एकदमै राम्रो गर्नुभएको थियो, त्यो चाहिँ राम्रो छ। अनि भोट पाएपछि चिन्नुहुन्न नेताहरूले, यो सत्य हो, उहाँले त्यो भन्नुभएको थियो। बलिको नेपाल युवाको आत्मा छ, यो पनि सत्य नै हो। अनि फेरि भन्नुभएको थियो संविधान बनाउन युवाले भूमिका खेल्नु पर्दछ, संविधान बनिसकेको छ, यो स्मरण उहाँले गर्नुपर्दथ्यो। संविधानको कार्यान्वयनमा युवाको महत्त्वपूर्ण भूमिका छ भनेको भए सान्दर्भिक हुन्थ्यो मलाई लाग्दछ। अनि अन्त्यमा उहाँले भन्नुभएको एउटा कोटेसन एकदमै मलाई राम्रो लाग्यो र यो हामीले भन्दै पनि आएका छौँ, पुरानालाई सम्मान र नयाँलाई प्रोत्साहन। एकपटक ताली यसको लागि।
मानिसहरू विभिन्न लापरवाहीको कारणले स्थानीय निर्वाचन राम्रोसँग हुन सकिरहेको छैन। आजको युग युवाको युग भन्ने मूल नाराका सहित हामी अगाडि बढ्यौँ भने पक्कै पनि स्थानीय निर्वाचन सफल पार्न सक्नेछौँ। युवा छ त देश छ, युवा छ त परिवर्तन छ। आजका युवाहरू भनेका भविष्यका कर्णधार र देश परिवर्तन गर्न सक्ने युवाहरू हुन्। जब युवाहरू विदेशिन्छन् त देशमा को छ? भर्खर पढ्दै गइरहेका युवा विद्यार्थीहरू विदेश जान्छन्, त्यसमा परिवर्तनहरू हुँदैन र नेताहरू पनि आफ्नो भोट माग्नको लागि विभिन्न यो गर्छु यो गर्छु परिवर्तनहरू गर्छु भन्दै आउनुहुन्छ। परिवर्तन गर्ने त पहिले नै गरिसकेको हुन्छ नि। भोट मागुन्जेल सबै परिवर्तन गर्छु भन्नुहुन्छ र मागिसकेपछि कसैको नजरमा पर्नु हुँदैन। हामी युवा वर्गहरूले नै देश परिवर्तन गर्न सक्नुपर्दछ। आजका युवाहरू नै देश परिवर्तनका कर्णधारहरू हुन्। विभिन्न जात जाति दलित वर्गहरूलाई अघि सार्दै विभिन्न कार्यक्रमहरू त भइरहेको छ, तर पनि देशमा परिवर्तन हुन सकिरहेको छैन। विक्रमसम्म 2016 सालमा स्थानीय निर्वाचन भएको थियो र अहिले दुई दशकदेखि स्थानीय निर्वाचन हुन नसक्दाखेरि अहिले वैशाख 2074 वैशाख 31 गते र जेठ 31 गते गरी दुई खण्डमा स्थानीय निर्वाचन हुन गइरहेको छ। यसमा हामी सबै युवा वर्गहरूको सहभागिता हुनु आवश्यक छ। त निर्वाचन हुन गइरहेको अवस्थामा विभिन्न परिवर्तनहरू हुन सक्छन्। हामी युवाहरू यो परिवर्तन गर्न सक्नुपर्छ, यो ठाउँमा यो छैन भने विभिन्न समस्याहरू निम्त्याएर विभिन्न विभिन्न विचारहरूका साथ अघि बढेमा पक्कै पनि स्थानीय निर्वाचन सफल पार्न सकिन्छ। यति भन्दै मेरो दुई चार शब्दहरू यही अन्त्य गर्न चाहन्छु।
सब्जेक्ट म्याटर is okay, तर त्यति हुँदाहुँदै तपाईँको कन्फिडेन्स चाहिँ अलि लुज छ, कन्फिडेन्स हुन सकेन। सब्जेक्ट म्याटर राम्रो गर्नुभएको थियो, अनि कमान्डिङ भोइस हुन सकेन। वक्ता अलिकति ऊर्जा दिने हुनु पऱ्यो कि अरूलाई पनि यो सर यो काँडा आउनु पऱ्यो कि शरीरमा त्यो फिल हुनु पऱ्यो, त्यस्तो गर्नु पऱ्यो। अनि उहाँले भन्नुभएको छ 2016 सालमा चुनाव भएको थियो, यदि म गलत छैन भने 2056 सालमा स्थानीय चुनाव भएको थियो। उहाँले त्यो डाटा सही प्रस्तुत गर्न सक्नु भएन। अनि उहाँले पनि दुई चार शब्द बोल्नुभयो र अन्त्यमा बिदा हुनुभयो सायद।
अर्का प्रतियोगी नम्बर 6 बिन्दु बन्जाडेलाई आफ्नो भनाइ राख्न निम्ति अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ प्रतियोगी नम्बर 6 बिन्दु बन्जाडे।
धन्यवाद उद्घोषकज्यू। माननीय सभाका सभाध्यक्ष महोदय, निष्पक्ष रूपमा पाल्नुभएका निर्णायक मण्डल, अतिथि तथा प्रमुख अतिथि, गुरुवर्ग र सम्पूर्ण मित्रहरूमा म बिन्दु बन्जाडेको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। आजको हाम्रो विद्यालयमा हुन गइरहेको वक्तित्व कला प्रतियोगितामा मलाई पनि सहभागी गराई मेरो दुई चार शब्द राख्ने मौका दिनुभएकोमा यस कार्यक्रमका आयोजकलाई म हृदयबाट नै धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको हाम्रो शीर्षक रहेको छ स्थानीय चुनाव र युवा। सर्वप्रथम त स्थानीय स्तरमा स्थानीय विकासका निमित्त हुने चुनावलाई स्थानीय निर्वाचन भनिन्छ। यसपालिको निर्वाचन र पहिलेको निर्वाचनमा धेरै भिन्नता पाइएको छ। उदाहरणको लागि पहिले महिला र दलितको प्रतिनिधित्व एकदमै कम थियो भने अहिले 13,827 महिलाहरू राजनैतिक नेतृत्वमा चुनिनेछन् र प्रतिनिधित्व सुनिश्चित गरेको छ। शिक्षा र स्वास्थ्यलाई राम्रो पार्न, विकास योजना सफल पार्न र संस्थागत भ्रष्टाचार निवारण गर्नका लागि स्थानीय सरकार चाहिन्छ। स्थानीय सरकार नहुँदा 70% देखि 90% सम्म सरकारी बजेट भ्रष्टाचारीको हातमा पुगेको छ। स्थानीय सरकार लोकतन्त्रको आधार हो, त्यसैले स्थानीय निर्वाचन हामी सबैको माग हो। प्रजातन्त्रको मेरुदण्ड भनेको निर्वाचन हो। जनताको घर दैलोमा पुग्नका निमित्त स्थानीय निर्वाचनको अत्यन्तै आवश्यकता छ र यो स्थानीय निर्वाचन सफल पार्न युवाको त्योभन्दा बढी ठुलो भूमिका रहेको छ। चुनावका निमित्त युवाहरू एकदमै अभिन्न अङ्गको रूपमा रहेका छन्। युवाहरूको भूमिका भनेको भोट गर्ने तरिका, स्थान र समय सम्पूर्ण जानकारी जनताहरू सामु प्रचार प्रसार गर्ने हो। उनीहरूलाई सम्पूर्ण द्वन्द्व हडतालबाट चुनाव स्थललाई टाढा राख्ने हो र चुनावलाई सहज रूपमा, सभ्य र भव्य रूपमा समापन गर्न सहयोग पुर्याउने हो। साथीहरू, यदि स्थानीय चुनाव सफल भयो भने सरकारले राष्ट्रिय जनतालाई राष्ट्रिय सरकार र स्थानीय सरकारसँग जनतालाई जोड्ने गर्छ। जनताको आवाजको सुनवाई हुन्छ। उनीहरूले आफ्नो आवश्यकता पहिचान गर्न सक्छन्। निर्णायक भूमिकामा उनीहरूको स्वयं सहभागिताको महत्त्वपूर्ण अधिकार सुनिश्चित गरिएको छ। प्रशासनिक तहसम्म जनताले पुग्ने एउटा पहुँचको वातावरण सिर्जना हुन्छ। यसले जनता र सरकार बीच सुमधुर सम्बन्ध निर्णय गर्न सक्छ।
छैटौँ हुनुहुन्थ्यो बिन्दु बन्चाडे। सम्बोधनको सिलसिला उहाँको पनि मिलेको थिएन। उहाँले भन्नुभएको थियो अध्यक्ष, निर्णायक, अतिथि, प्रमुख अतिथि यसरी मिलाउनु भएको थियो, यो मिलेन, कृपया ख्याल गर्नुहोला। अनि संस्थागत भ्रष्टाचार निवारण गर्न स्थानीय चुनावको आवश्यकता छ, यो अकाट्य सत्य हो, उहाँले सही भन्नुभएको छ। स्थानीय सरकार लोकतन्त्रको आधार हो, अवश्य पनि, यो पनि राम्रो छ उहाँको। अनि उहाँले एकदम पोइन्टेड म्याटर, एकदम छोटो समयमा पोइन्टेड म्याटर भन्नुभएको छ, त्यो राम्रो लाग्यो। एन्ड फ्याक्ट्स एन्ड एक्जाम्पल्स पनि राम्रो छ, राम्रो एक्जाम्पल दिनुभएको छ। अनि अन्त्यमा भन्नुभएको थियो गफ गर्नेलाई सुनौ, काम गर्नेलाई चुनौ। वाह, राम्रो क्वेसन भन्नुभएको छ, यसको लागि राम्रो सम्मान व्यक्त गर्दछु र ओभरअल उहाँको राम्रो छ।
अन्तिम प्रतियोगी, प्रतियोगी नम्बर 7 आफ्नो प्रस्तुतिको लागि म आमन्त्रण गर्न चाहन्छु। प्रतियोगी नम्बर 7 अनिता छेत्री।
आज मिति 2074 साल 1 महिना 12 गतेका दिन हुन गइरहेको यो अक्सफोर्ड कलेजमा बुटोल स्पिकर पब्लिक स्पिकर बुटोल 2017 जेसिस बुटोलले आयोजना गरेको वक्तृत्व कला प्रतियोगितामा सभाध्यक्ष जस्तो गरिमामय पदमा सभाध्यक्ष ग्रहण गर्नुभएका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निष्पक्ष मण्डलमा रहनुभएका निर्णायक मण्डलज्यू र म जस्तै हाम्रो यो अँध्यारो जीवनमा रुमलिएको यो जीवनलाई उज्यालोतर्फ लम्काउन सहयोग गर्नुहुने हाम्रा आदरणीय गुरुहरू र म जस्तै उज्जवल भविष्यका लागि यस स्थानमा आउनुभएका मेरा प्यारा प्यारा साथीहरू, आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ स्थानीय निर्वाचन र युवा। सर्वप्रथम त म यहाँहरूलाई स्थानीय निर्वाचन भनेको के हो प्रश्न पार्न चाहन्छु। राजनीतिक दलमा राजनीतिक रूपमा स्थानीयहरूले उनीहरूलाई चुनेर उनीहरूले राम्रो काम गर्न सक्छन्, समाजमा सबैलाई राम्रो र निष्पक्ष तरिकाले अगाडि बढाउन सक्छन् भनेर राजनीतिक रूपमा उहाँहरूलाई चुनेर र संविधान कार्यान्वयन लिङ्कको रूपमा भिडाउनका लागि गरिने एक काम गर्नु, राम्रो काम गर्नु नै स्थानीय निर्वाचन हो। आजको यस स्थानीय निर्वाचनमा युवाहरू एकदमै महत्त्वपूर्ण रहेका छन्। जति पनि एक दिनमा 1500 जति युवाहरू विदेशिनु कारण के हो त? आजको यस राजनीतिक अस्थिरता कस्तो छ त? त्यस राजनीतिक अस्थिर रहिरहेको राजनीतिकलाई सुनिश्चित ढङ्गले अगाडि बढाउनका लागि हाम्रो यस निर्वाचनमा युवालाई महत्त्वपूर्ण भूमिका दिएको छ। त्यसैले त भनेका छन् हर्बर्ट हुभरले, जति
राजनीतिक दलका मानिसहरूले युद्ध चुन्छन्, युद्धहरू घोषणा गर्छन्। त्यही युद्ध लड्नका लागि हजारौँ हजारौँ युवाहरू आफ्नो जीवन समर्पण गरेर त्यो युद्धमा लडेर आफ्नो ज्यान मरिमेट्न पनि तयार हुन्छन्। जति पनि युवाहरू छन् उनीहरू भविष्य निर्माण र भोलिको देश विकासमा लागिरहेका छन्। तर पनि निराशको कुरा, हाम्रो देश नेपालमा राजनीतिक अस्थिरता, एउटा निर्वाचन 20औं वर्ष पनि भइरहेको छैन। अहिले यो 20 वर्षपछिको निर्वाचनमा 40-50 वर्षपछि बल्ल आफूहरूले भोट दिन आवश्यक दिन बाध्य भइरहेका छन् युवाहरू। आखिर खै त तिनीहरूको सम्मान? पक्कै पनि यिनै युवाहरूलाई मध्यनजर गर्दै आजको यो राजनीतिक अस्थिरतामा निर्वाचनका लागि युवाहरूलाई बढी मात्रामा प्रोत्साहन दिएर तिनीहरूलाई अग्रसरतामा पुर्याउनका लागि सम्पूर्णमा गलत धारणालाई विदाई गर्दै सबैभन्दा राम्रो राम्रो धारणा र सबैभन्दा अगाडि बढाउने, कुनै पनि गलत धारणा होइन, सबैभन्दा राम्रो धारणा हो भन्दै सबैमा जानकारी गराउँदै म यहाँबाट मेरो दुई चार शब्द यहीँ टुङ्गाउँदै बिदा हुन्छु। हस्त नमस्कार।
मलाई लागेको थियो कि उहाँ नै आजको विजेता हुनुहुन्छ कि, तर बिचमा गइसकेपछि अलिकति लरबराउनु भएको थियो अनि युवा चुनावको बारेमा पनि गुड डिफिनेसन दिनुभएको थियो। त्यतिन्जेलसम्म मलाई ठिकै लागिरहेको थियो अनि कमान्डिङ पनि ठिकै थियो। अनि बिचमा गएर यो लिङ्केज फर्स्ट म्याटर र सेकेन्ड म्याटर बिचको लिङ्कअप गर्नुपर्ने त्यसमा अलिकति चुक्नु भएको छ। अनि टाइमिङमा पनि अलि त्यति जति हुनुपर्थ्यो त्यो हुन सकेन। यद्यपि त्यसलाई हामी ठिकै मान्छौँ र अन्त्यमा फेरि दुई चार शब्द बोलेरै जानुभएको छ उहाँको पनि त्यो कमजोरी देखिएको छ। विशेषतः उहाँको यो लिङ्केजमा अलिकति प्रब्लम भएको छ। यी कुराहरू उहाँले सुधार्नु पर्दछ। र ओभरअलमा म सम्पूर्ण साथीहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि तपाईँ शब्दमा बोलिराख्नुहुन्छ, तपाईँको अनुहार पनि बोल्नुपर्छ, तपाईँका हातहरू पनि बोल्नुपर्छ, तर खुट्टाहरू बोल्नु हुँदैन, खुट्टाहरू बोल्नु हुँदैन। अनि कतिपय जस्तो गर्ल्सहरूको देखिरहेको छु, यहाँ कपाल हुन्छ, उहाँले कपाल चलाउँदै पनि बोलिराखेको देखिरहेको छु, तर यहाँ आज त्यस्तो देख्न पाइएन। त्यस्तो नगर्नु होला।
किनभने एक्सरेमा पनि धेरै कुरा क्लियर भइसकेको छ। यो आज अक्सफोर्ड कलेजमा सञ्चालित पब्लिक स्पिकर बुटवल 2017मा 150 पूर्णाङ्कमा any guesses who is the best? अलि सुनेन मैले। प्रिया एकतिरबाट, अर्कोतिरबाट कसको नाम आयो? तपाईँहरू जनताको अधिकार, जनताको भावनालाई कदर गर्नुपर्छ निर्णायकले। तपाईँहरूको भावनाको कदर गर्दै आज यस वक्तित्व public speaker Butwal 2017 winner is Bindu Banjare. र बिन्दु बन्जाडेज्यू बहिनीलाई अगाडि आउनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्को नाम पनि मैले उद्घोष गर्नै परेको छैन, यहाँहरूले आफै भनिसक्नु भएको छ, अनदर देन प्रिया थापा। र दुईजना यहाँबाट सेलेक्सन राउन्ड सेकेन्ड राउन्डमा जानुभएको छ। यहाँहरूलाई अग्रिम अग्रिम बधाई तथा शुभकामना। जुन हाम्रो फाइनल राउन्ड हुनेछ, एकदमै ग्रान्ड फिनाले जुन हामी भन्छौँ, ट्राफिक चोकमा कम्तीमा दसौँ 20,000 मान्छेको अगाडि तपाईँहरूले आफ्नो प्रेजेन्टेसन गर्नुहुनेछ र त्यो सौभाग्य हामीले प्राप्त गर्नेछौँ भन्ने आशा एवं विश्वास लिँदै।
बन्जाडे अघिल्लो राउन्डको यात्रा तय गर्नुभएको छ उहाँलाई धेरै धेरै बधाई एवं शुभकामना। र पनि अघिल्लो राउन्डमा प्रवेश गर्नुभएको छ। दुवैजनालाई म कार्यक्रम सञ्चालक बुटोल नयाँ प्लेटफर्म मिल्नेछ यहाँहरूलाई अनुसरण गर्नका निम्ति, यो पनि आग्रह गर्दै र यहाँहरू अन्य कार्यक्रमहरूमा सहभागी हुन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ।